वास्तवमा यो इलेक्ट्रोल पोलिटिक्स भन्छ अघि, यो अब मतदानमा उठ्ने, चुनावमा उठ्ने भन्ने कहिले नसोचेको कुरा हो मेरो निम्ति। कहिले पनि यसरी उठ्छु, कुनै चुनावमा उठ्छु भनेर सोचेर यो पार्टीमा मैले सघाएको पनि होइन। तर अकस्मात यो न्यु इयरको दिन श्री अनित थापाज्यू हाम्रो अध्यक्ष, उहाँले मलाई कुरा गर्नुभएपछि 2 दिन त म एकछिन हगि यस्तो अवस्थामा थिएँ कि अब यो कहाँ म के गर्ने मान्छे कता लाग्दैछु भन्ने पनि भयो। तर मैले पार्टीदेखि बाहिर मेरो धेरैवटा सर्कल छ, धेरैवटा चिनजान छ र मैले सबैलाई फोन गरेर सोधेँ कि यो यस्तो खालको प्रस्ताव आउँदैछ चुनावमा उठ्ने भन्ने, मैले उठ्नुपर्ने या नपर्ने, सही हुन्छ र गलत हुन्छ भन्ने सबैलाई, पार्टीदेखि बाहिरको मेरो सबै चिनाजानाहरू सबैलाई सोधेपछि सबैले एउटै मन्तव्य गर्यो, यो त सही निर्णय हुन्छ, तपाईँ उठ्नुहोस् कि उठ्यो भने राम्रो हो यो त, अनि तपाईँ त्यसरी अगाडि बढ्नुहोस् भनेपछि त्यहाँबाट मलाई लाग्यो, एक हप्ता दिन जस्तो मलाई लाग्यो यो अब जुन प्रकारको प्रस्ताव आइरहेको छ यसलाई स्वीकार गर्नु मलाई समय चाहिँ लाग्यो। तर सबैले पार्टीदेखि बाहिर पनि, पार्टीमा त मेरो समर्थन छँदैछ, तर त्यसबाहेक पनि अरूले पनि एउटा सायद सही निर्णय हुन्छ, तपाईँ जानुहोस् अगाडि भन्ने भएपछि चाहिँ आज एक प्रकारले अब यो प्रस्तावित प्रार्थी जस्तो नि, अब अहिले त कोड अफ कन्डक्ट पनि लागेको छैन, अहिले चुनावको त्यो हो कि केही त्यस्तो भएको पनि छैन। अनि मैले पनि त्यसरी नै कुनै प्रकारको चुनाव प्रचार गर्ने या के गर्ने भन्ने कुरा पनि रहेन। तरै पनि अब सबैले सही हो, ठिकै हो, राम्रै हो भन्ने भएकोले गर्दा आज सबैले जहाँ जहाँ पनि मैले जसलाई पनि भेटिरहेको छु उनीहरूले सबैले नैतिक रूपमा हाम्रो समर्थन छ बाटोतिर भनिरहेको छ। र मैले कुनै तयारी भन्ने चाहिँ होइन, तर अब त्यस प्रकारको कुरा चाहिँ आइरहेछ। हजुर, अब म जन्मेँ हुर्केँ यही ठाउँमा, यो दार्जिलिङ अब भिक्ट्री हस्पिटलमा जन्मिएको, यहीँ पढेँ, यहीँ बढेँ, मेरो जीवनमा नोकरी पनि यहीँ भयो, विवाहदान पनि यहीँ गरेँ, रिटायर पनि यहीँ भएँ। अनि अब कहीँ जानु छैन मलाई, यही ठाउँ हो, यही ठाउँको माया लाग्छ मलाई। र लगभग लगभग मेरो बाल्यकालदेखि अहिलेसम्म आउँदा त्यो मैले देखेको डरलाग्दो एउटा अवस्थाहरू या आन्दोलनहरू या जे पनि छ, राम्रो नराम्रो जे पनि छ, 86देखि यता देखेको अवस्था हो। र 86देखि यहाँ अहिलेसम्म आइपुग्दाखेरि अब वास्तवमा मैले के भन्नुपर्छ भने, मैले अघि पनि भने कि मलाई यो चुनावमा उठ्ने, यो गर्ने त्यो गर्ने भन्ने त्यस्तो विचार राख्ने मान्छे त होइन, तर दार्जिलिङलाई माया गर्ने मान्छे चाहिँ हो म। र जसले गर्दाखेरि अब दार्जिलिङको जुन दिनदिनै बिग्रिँदै गएको यो अवस्था छ, 86देखि यताको जुन अवस्था छ, पटक पटक समयमा हामीले जति दुःख पायौँ या जनताले दुःख पायौँ, म व्यक्तिगत रूपमा पनि यो पार्टीमा पसेको त कति पनि भएको छैन, लगभग 3-4 वर्ष यस्तै 5 वर्ष कति भयो होला, र त्योभन्दा अगाडि त राजनीतिमै थिइनँ म। तर अब यो पहाडलाई अब म घरमै बसेर फेसबुक हेर्दै बसेर अब मलाई त जीवनमा मैले गर्ने काम गरिसकेँ, अब म घरमै बस्छु, यताउता कहीँ लाग्दिनँ भनेर पनि भएन। त्यो एउटा मेरो नैतिक जिम्मेवारी मैले सम्झेँ, कहीँ गएर कहीँ जोडिएर अनि यो पहाडलाई शान्ति बनाउन सक्छु कि, यहाँ भएको जुन विशृङ्खल स्थिति भनिन्छ, जुन प्रकारको अवस्था छ, यो अवस्थालाई सही दिशामा लान सक्छु कि, यहाँ भएको समस्याहरूलाई त्यो ठिक ठाउँमा पुगेर भनिदिन सक्छु कि है। मैले त राज्यसम्म सोचेको होइन, कमसेकम यहाँको अब यो पहाडको भनौँ जिटिए व्यवस्था छ, त्यहाँसम्म चाहिँ मैले त्यो पार्टीसँग जोडिँदाखेरि कमसेकम यहाँको समस्याहरू गरिब दुखीको होस् या अब म एउटा कुरा अझै पनि के भन्न चाहन्छु भने, कमान बस्तीको समस्या र त्यहाँको मागहरू सायदै बेग्लै होला, सहरको बेग्लै छ फेरि। अब म सहरमा हुर्किएको बढेको, यहाँ त सडक बनाउनु परेन, पुल बनाउनु परेन, बत्तीहरू हो कि छँदैछ, सबै कुरा प्राय छ। र अब यहाँको समस्या बेग्लै छ फेरि। अनि यो सबै कुरा कमान बस्ती यो सबैलाई अध्ययन गरेर हेर्दाखेरि अनि कहीँ मैले त्यो सत्तासम्म त्यो मान्छेहरूको कुराहरू लगिदिन सक्छु कि, भनिदिन सक्छु कि, समाज संस्थाहरूको कुराहरू भनिदिन सक्छु कि, त यही उद्देश्यले चाहिँ म अघि आएको हो। र अहिले अब चुनावमा मलाई एउटा प्रार्थीको रूपमा सबैले देखिरहेको छ भने अब मैले कतिसम्म हुन्छ, चाहे जिटिएसम्म हुन्छ, चाहे राज्य सरकारसम्म हुन्छ, यहाँको जति पनि मागहरू छ, जति पनि समस्याहरू छ, त्यसलाई त्यहाँसम्म लैजानको निम्ति चाहिँ सायद म यो मतदानतिर म जानेछु। राजनीतिक चुनौती चाहिँ यस्तो हो, राजनीति दार्जिलिङको राजनीति देखेर आएको हामीले अघि, अनि जुन अवस्था थियो आजभन्दा अगाडिको, यति भयावह अवस्था थियो र अहिले त्यो जस्तो डिजिएससी बनियो, जिटिए बनियो, त्यो अवस्था चाहिँ के थियो भने त्यो कुनै आन्दोलनद्वारा त्यो सत्तामा पुगेको अवस्थाहरू थियो। आन्दोलन हुन्थ्यो, व्यक्तिहरू चुनिन्थे, त्यहाँ पुग्थे, त्यो सत्ता चलाउँथे। तर आजको अवस्था चाहिँ के छ भने जुन चाहिँ अब यो भागोप्रमो हामी छौँ त्यसमा, त यो त कुनै आन्दोलनबाट पुगेको पार्टी चाहिँ होइन, यो चाहिँ चुनावद्वारा पुगेको पार्टी हो। जे जस्तो अरूले जेसुकै भनुन्, तर चुनाव गरेर गणतान्त्रिक त्यो अघि एउटा भारतको संविधानको जुन प्रावधान अनुसार चाहिँ यो चुनाव भएर त्यो एउटा सरकार, सानो सरकार भए पनि गठन गरेको यो हो। र हामी त्यसमा गणतन्त्रमा विश्वास गर्छौँ र मलाई अरू राजनीतिक पार्टीहरूसँग भन्नु केही पनि छैन। मेरो लागि चुनौती भन्ने कुरा पनि रहेन। हार जित दुइटैको निम्ति तयार छु, तर सही अब मतदाताहरूले सही रूपमा चाहिँ उनीहरूले चुन्छ या उनीहरूले हामीमाथि विश्वास राख्छ, हाम्रो दलमाथि विश्वास राख्छ भने उहाँहरूले निश्चय नै हामीलाई मतदानमा भाग लिन दिनेछन्। यो एउटा कुरा रह्यो। दोस्रो, यहाँले प्रश्न जुन गर्नुभएको छ कि विकासको निम्ति भन्ने, मैले अघि 86 सालदेखि अहिलेसम्म आउँदाखेरि मलाई लाग्छ हामीले पाउनभन्दा बेसी चाहिँ गुमाएका छौँ। मेरो धारणा चाहिँ त्यो छ। र कैयौँ यस्तो कुराहरू छ जहाँ जस्तो विकास भन्नाले अहिले त्यही झोडा नाली है, बाटोहरू, यो कतिवटा के बनाउने भन्ने मात्रै, त्यति मात्रै होइन। मैले यो माथि हाम्रो जब यो भागोप्रमो पार्टीको चाहिँ स्थापना भएको थियो पहिलोपल्ट, त्यहाँ मलाई पनि एउटा बोल्ने मौका दिएको थियो र त्यहाँ मैले एउटा लाइन भनेको थिएँ। त्यो लाइन चाहिँ के हो भने हाम्रो यो पार्टीले हामी विकासलाई चाहिँ कसरी हेर्छौँ भने सर्वाङ्गीन विकास, एउटा मात्रै होइन है, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे यो नोकरीको क्षेत्रमा होस्, चाहे सङ्गीतको क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे यहाँको हरेक हरेक क्षेत्रमा चाहिँ एउटा सर्वाङ्गीन विकास, सबै प्रकारको जुन बिग्रिएर गएको अवस्था छ यसलाई हामी बनाउने एउटा चेष्टा गर्नुपर्छ र हामी गर्छौँ। हाम्रो प्रतिबद्धता चाहिँ त्यहाँ हुन्छ। र अब यो चुनौती त गाह्रो छ, पैसाले हुने कुरा या सरकारले हामीलाई अघि पैसा दिएर लु लु यो बनाउनु, तिमीहरूलाई यो बनाऊ भन्ने कुरा त्यो एउटा ठाउँ हो। तर हामीलाई एउटा यो जुन प्रकारको अवस्थामा हामी छौँ, हाम्रो मानसिक विकास, सामाजिक विकास, विभिन्न क्षेत्रको विकास, अनि त्यसमा हामीले धेरै काम गर्नुपर्ने भएको छ। जस्तो अब भनौँ हामी त्यो 86देखि यताको जुन हत्या र हिंसाको राजनीति छ त्यहाँदेखि हामी अहिले बेग्लै बाटोमा छौँ। एकअर्कालाई नराम्रो भन्ने, के गर्ने, यताउता फेसबुकतिर केतिर हामी देखिबस्छौँ, एउटाले अर्कालाई भन्दै गर्छ, तरै पनि पहिलाको जस्तो खेदिहाल्ने, काटिहाल्ने, मारिहाल्ने कि यो प्रकारको वातावरण छैन नि। त्यो चाहिँ हामीले स्थापित गरेको भन्नुपर्छ कि हाम्रो समयमा हो यो कि गणतन्त्र छ, जसले जसलाई जे भन्दा पनि भन्नु पायो नि त, यति अब भएको पनि नभएको पनि भन्ने एउटा चलन छ अहिले। र त्यो अब हामी सहने स्थितिमा छौँ अनि सहन्छौँ, सहिरहन्छौँ, अनि यो पछिसम्मै सहन्छौँ नि हामी, भन्दै गर्छ, चल्दै गर्छ। तर हामीले चाहिँ निरन्तर यो प्रक्रियालाई, यो जुन दार्जिलिङलाई, यो पहाडलाई हामीले विकास गरेर लानु छ। अब यहाँ त झगडा गरेर त्यो गर्ने कुरै छैन कि यसलाई जबसम्म हामीले शान्त राख्दैनौँ, हामी आफै हाम्रो जुन प्रवृत्ति छ, हाम्रो जुन नेचर छ कि त्यसलाई यसरी नै राखेर जबसम्म हामी अघि बढ्दैनौँ दार्जिलिङको विकास हुँदैन भन्ने छ। र त्यो अर्थमा चाहिँ हामीले विकासलाई सोचेका छौँ। अहिले वर्तमानमा अब यदि अघि प्रार्थीको रूपमा मलाई उठाएको खण्डमा पनि म चाहिँ चुनौती चाहिँ भन्दिनँ, अघि चुनौती सम्झिँदिनँ, म उठ्छु। एउटा पार्टीको धर्म पनि हो कि मैले अब जब मलाई अघि यो पार्टीले तपाईँ उठ्नुपर्छ यो चुनावमा भनेपछि म पछि हट्न पनि सक्दिनँ। एउटा त्यहाँको मेम्बर, त्यहाँ सदस्य भएको हिसाबले अब मैले पछि पनि पर्नु भएन, म उठ्छु, निश्चय नै उठ्छु। तर यसको निर्णय चाहिँ जनताले गर्छन् नि, जनताले सही र गलत भन्ने कुरा अब हामीले मुखले एकअर्कालाई दोषारोपण गर्न भन्दा पनि मतदाताहरूले राम्ररी बुझेको छ को के हो र कसो हो र कसले के गर्यो भन्ने कुरा त जनताले नै भन्छ नि। कि भोलि मतदानमा मेरो ठुलो जित हुन्छ भन्ने पनि म सोच्दिनँ, मेरो हारै हुन्छ भन्ने पनि म सोच्दिनँ कि। त्यसकारण म त्यो बिचको जुन छ एउटा अवस्था त्यही छु। र मलाई चाहिँ लाग्छ मतदाताहरूले सही र गलत यसपल्ट कुनै डर बिना कि जबकि अनित थापाज्यू आज एउटा सत्तासीन कि भएर बस्नुभएको छ, त्यो त कुनै डर, जुलुस, नारा, धम्की त्यसले त होइन नि, चुनावद्वारा नै उहाँ आउनुभएको नि। हामी त्यसैमा विश्वास गर्छौँ कि हामी चुनावद्वारा यदि त्यहाँ जान्छौँ भने हामी काम गर्छौँ भन्ने चाहिँ हाम्रो भयो। सबैले मागेकै गोर्खाल्यान्ड हो, अरूले पनि त्यही भन्दैछ। अनि यदि चुनाव अगाडि गोर्खाल्यान्ड हुन्छ भने त म उठ्दिनँ नि त। यदि गोर्खाल्यान्ड हुन्छ भने त सबैको लागि हो नि त। तर अनि मलाई लाग्छ तपाईँहरूलाई पनि थाहा छ, पश्चिम बङ्गालको मुख्यमन्त्रीले अघिबाटै भन्नुभएको छ गोर्खाल्यान्ड दिने त म कहाँ हो, केन्द्र सरकार हो नि, होइन? केन्द्र सरकारले पो दिन्छ त, म कहाँ दिन्छु भन्छ। र आजको स्थितिमा यदि जसले गोर्खाल्यान्डको नाममा भोट मागेर लाँदैछ उहाँहरूले यो चुनाव अघि, यो कोड अफ कन्डक्ट लाग्न अघि दियो भने त सकिगयो नि कुरा, हामी उठिरहने कामै छैन नि, म उठिरहने कामै छैन नि। तर आजको यो एमएलएको जुन भोट छ, यो भोट त राज्य सरकारसँग कि माग्ने हाम्रो समस्याहरू जे जति कुराहरू छ त्यो राज्य सरकारसितै सम्बन्धित छ नि त। र यसकारण हामी उठिरहेका छौँ। र भोलिको दिनमा यदि गोर्खाल्यान्ड हुन्छ भने हुन्छ, म उठ्दिनँ चुनावमा। हामीले त कहीँ झुकाएको छैनौँ, हामी त भन्दैछौँ हामी राज्य सरकारसँग मिलेर विकासको काम गर्छौँ। हामी त गोर्खाल्यान्ड भनेको छैनौँ, केही पनि भनेको छैनौँ नि, हामी त विकासको काम गर्छौँ। यदि हामीले विकासको काम गर्नु छ भने राज्य सरकारसँगै मिलेर गर्न चाहिँ सक्छौँ, हाम्रो भनाइ त यही छ कि। तर अरू ठुलो माग जुन राज्य केन्द्र सरकारले दिन्छ त्यसमा त हामीले केही भनेको छैनौँ, माग न, गर न, तपाईँहरूले जसले माग्नुहुन्छ गर्नुहोस्। तर अब यत्रो 20 वर्ष भयो अहिलेसम्म कि अब भइहाल्छ, यो हुँदैछ त्यो हुँदैछ, फल्ना आउँदैछ, अब यो चाहिँ अबको जनताले निर्णय गर्ने कुरा हो, हामीले होइन। हामीले हाम्रो भनाइ चाहिँ हो, हामीलाई यत्रो वर्षसम्म कि अब मैले पनि हो नि भोट हालेको कि गोर्खाल्यान्डको नाममा जसले भोट माग्यो मैले पनि हालेकै हो नि यसभन्दा अघि, होइन? त हामीलाई पनि आशा थियो नि त, हाम्रो काहीँ हामीले चाहिएको कुराहरूमाथि केही पहल हुन्छ, होइन, उहाँहरूले गर्छ, केन्द्र सरकारले केही गरिदिन्छ भन्ने त मेरोमा आशा हो नि। तिन तिनपल्ट चार चारपल्ट त मैले पनि हालेको हो नि। तर आज आएर मलाई लाग्छ यो त एउटा हाम्रो एउटा सपना मात्रै हो कि यो उहाँहरूले एउटा चुनावी एउटा हो कि हामीलाई जनतालाई एउटा लट्याउने यो एउटा उहाँहरूको एउटा नारा जस्तो मात्रै हो, जसले गर्दाखेरि अब हामी घरिघरि झुक्किनु हुँदैन हो कि हामीलाई मूर्ख बनाइरहेको जुन जस्तो लाग्छ हामीलाई मूर्ख हुनु हुँदैन। हामीले सही कुरा चाहिँ बुझ्नुपर्छ। अनि जुन दिन अब गोर्खाल्यान्ड देला त्यही दिन यो पार्टीबाजी गर्ने काम पनि छैन कि। अनि त्यही हो मेरो कुरा त कि मलाई भोट देऊ भन्दिनँ। हाम्रो एउटा भागोप्रम एउटा पार्टी अनि हाम्रो लिडर अनित थापाजी हुनुहुन्छ, उहाँको जुन एउटा भिजन छ, उहाँको जुन सोचाइ छ कि अब पहाडमा त्यो पहिलाको जस्तो हिंसात्मक परिवेश हुनु हुँदैन, यहाँ प्रत्येकले गरेर खानु पाउनुपर्छ, शान्तिको परिवेश राख्नुपर्छ र विकासको काम बिस्तारै बिस्तारै हुँदै जान्छ र सबै क्षेत्रमा हामीले विकास गर्नुपर्छ भन्ने जुन यो एउटा सोच छ, त्यसैलाई आधार बनाएर चाहिँ म अगाडि बढ्ने हो र चुनावमा मतदान माग्ने हो। व्यक्तिगत रूपमा मैले माग्ने होइन, हाम्रो पार्टीको आफ्नो एउटा सिद्धान्त छ, नीति छ, विचार छ, त्यो विचारलाई नै चाहिँ लिएर मैले भन्ने कुरा हो।
किनकि भोलि व्यक्ति मात्रै होइन, म यदि स्वतन्त्र उम्मेदवार भएको भए सायद मेरो आफ्नो कुराहरू भन्थ्यो होला, तर म स्वतन्त्र व्यक्ति होइन, एउटा पार्टीलाई रिप्रेजेन्ट गर्छु, प्रतिनिधित्व गर्छु र त्यो हिसाबले चाहिँ पार्टीकै सिद्धान्त नीति त्यो कुरालाई अगाडि लिएर म जानेछु। त्यो निर्णय चाहिँ त्यो कुनै पार्टीले भनेर हुने कुरा होइन, त्यो मतदाताहरूले निर्णय गर्ने कुरा हो। र मतदाताहरूले के निर्णय गर्छ त्यो अहिले अब त्यो दाबी त गर्छ नि सबैले होइन। अब यत्रो वर्षसम्म अघि गोर्खाल्याण्ड ल्याउने, कुनै के गर्ने कुनै के गर्ने दाबी त उहाँहरूले पनि गरेकै हो नि त, सबै पार्टीले गरिरहेको हो। अहिलेसम्म के पायो र के भयो र? केही भएन, दुःखै मात्रै बाहेक, समस्या मात्रै बाहेक अरू त केही भएन। एकअर्काले दोषारोपण गरिरहेछ र यो स्तरमा जुन एकअर्काले दोषारोपण गर्छ, के गर्छ, त्यस्तो कुराहरूलाई म ध्यान दिँदिनँ होइन। त्यो उहाँहरूले एकअर्कालाई के के भन्छ भन्छ, त्यता पनि जाँदिनँ म। यति मात्रै हो, पार्टीले उठाएको एउटा प्रार्थीको रूपमा भोलि यदि मैले त्यो मतदानमाबाट आउन सकेँ भने मेरो अहिलेसम्मको अघि मैले जसरी अहिलेसम्म काम गरेर आएको छु निरन्तर रूपमा, त्यस्तै प्रकारले जनताको लागि होइन, जनताको हजारौँ हजारौँ समस्या छ, एउटा होइन नि, गन्ती गरेर साध्यै छैन। त्यो समस्याहरूमाथि मैले कसरी काम गर्न सक्छु त्यही माथि काम गर्ने हो। र परिवर्तन जुन भन्दैछ त्यो परिवर्तन यदि हुन्छ भने त जनताको मतदानद्वारै हुन्छ, कि हुन पनि सक्छ, नहुँदैन भन्न सक्दिनँ नि म, हुनसक्छ नि, भइरहेछ नि। तर त्यो परिवर्तन चाहिँ यो गणतान्त्रिक रूपमा मतदानद्वारा नै हुनु पर्यो। भोलि फेरि डाङडाङ र डुङडुङ लडाइँ गरेर धम्की सम्की यसरी चाहिँ अब दार्जिलिङको मान्छेले मान्दैन, अब मान्दैन, यो हुँदैन। दिनु छ देऊ, लैजाऊ भोट, म त भन्छु गोर्खाल्याण्ड देऊ, भोट लैजाऊ, मै पनि हालिदिन्छु नि भोट। तर यो नारा र त्यो कुनै के र यो गफ जोतेको जस्तो यसरी चाहिँ अब हुँदैन। ठोस हामीलाई चाहियो, जनतालाई चाहियो होइन। मेरो रिप्रेजेन्टेसन त मेरो लागि होइन नि, म त जनतालाई रिप्रेजेन्ट गर्दैछु। तर अनि त्यो जनताको चाहना के छ, त्यो जनताको इच्छा के छ, उसले के चाहेको हो, अहिलेसम्म उसको त्याग बलिदान र उसले दुःख पाएको के को लागि हो, त्यसैको लागि हो म उभिएको छु, रिप्रेजेन्ट गर्दैछु जनतालाई। र यदि केन्द्र सरकारले भोलि होइन उनीहरूले दिन्छ भने दिन्छ, त्यसमा भन्नु केही पनि छैन। अनि परिवर्तन हुन्छ भने हुन्छ होइन। हामीलाई त्यहाँ सत्ताको चौकीमा टाँसिएर बसिरहनु पर्ने केही बाध्यता छैन। तर जनताको माग, जनताको चाहना, जनताको इच्छालाई चाहिँ पुरा गरेको हुनुपर्छ। गणतन्त्रमा जनता सर्वोपरि हो। जनताले चाह्यो भने परिवर्तन हुन्छ नि, भएको प्रमाण के छ, परिवर्तन हुन्छ नि होइन। तर भोलि राख्यो भने चाहिँ जनताले फेरि हामीलाई ल्यायो र राख्यो भने चाहिँ अब अरू दलहरूले के भन्छ त्यति बेला? यहाँ त अब हामीले देखेको हो नि, यहाँ देखेको हो, अब म भन्दिनँ अघि, अब लाग्ला अब कसैलाई अघि, अब मैले कति कुराहरू त्यो जुन चलिरहेछ फेसबुक त म पनि हेर्छु नि, हेर्छु मात्रै, कमेन्ट गर्दिनँ, हेर्छु मात्रै कसले के भन्दैछ, कसले के गर्दैछ हगि, त हेर्छु, तर कमेन्ट पनि गर्दिनँ अनि गर्नु पनि छैन। अब यहाँ भएको जम्मै पार्टीको जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन, नेताहरू हुनुहुन्छ, उहाँको कार्यकर्ता, हामी यस्तो मान्छेहरू सबसँग त बात मार्छु, चोक बजारमा उभिएर एकदमै बात मारिरहेको हुन्छु, मटेसनमै बात मार्छु, चौरस्तामै बात, मलाई समस्या छैन नि। त्यो उहिलेको जस्तो एकअर्काले आँखा तर्ने खेद्ने होइन, त्यो त यो फल्ना पार्टीको भन्ने वातावरणै छैन नि त अहिले। सबैसँग बात मार्छु। अनि म उहाँहरूलाई यो पनि भन्दै कतिजना त म भन्छु, हामीले उठाउनु नसकेको मुद्दा यो छ, हामी आफै सरकारमा बसेर यो कुरा उठाउनु सक्दैनौँ होला, तिमीहरूले उठाउनु सक्छौ नि, त्यो पनि भन्छु नि उनीहरूलाई म। त त्यो प्रकारको वातावरणबाट चाहिँ हामी अगाडि जानु पर्यो नि त होइन। त्यो अब त्यो एकदमै बाटोमा देख्दा टेढे आँखा गर्ने, कुनै के गर्ने, अब यो राजनीतिक जुन एउटा संस्कार छ होइन, झगडा गर्ने, लडाइँ गर्ने, कुनै त्यो संस्कार त हामीले चेन्ज गर्नु पर्यो नि। अब भयो नि, अरू कहाँ पुगिसक्यो, हामी ती बसिरहने एकाअर्कालाई नराम्रो भन्दै, यो राजनीतिक स्तर भएको छैन। राजनीतिक स्तर अलिक वैचारिक स्तरमा जानु पर्यो नि त, सिद्धान्तको स्तरमा चाहिँ हामी उक्लिनु पर्यो नि त, तब नै यहाँको विकास हुन्छ। इन्टरलोकेटर उहाँहरूले अब ल्याउनु हुँदैछ, राम्रै होला कि, राम्रै होला अब। तर अब यो गोर्खाल्यान्डमाथि, यहाँको समस्यामाथि त कतिपल्ट चाहिँ अब वार्ता भयो, के भयो होइन, दिल्ली जाने यहाँ आउने त्यस्तो त कति भयो भयो र तर परिणाम केही पनि भएन, त्यसको रिजल्ट केही पनि आएन नि।
फेरि इन्टरलोकेटरले आएर यहाँनिर ल तिमीहरूको गोर्खाल्याण्ड हुन्छ भनेर घोषणा गरिदियो भने चाहिँ म मान्छु। तर इन्टरलोकेटर आउनु भनेको त कुनै ठुलो कुरा त होइन नि त, आउँछ जान्छ नि। यस्तो त कतिपल्ट आए कति गए, त्यसमा मलाई भन्नु केही पनि छैन। आउँछ होला, जान्छ होला, सुन्छ होला, कसैलाई बोलाउँछ होला। बिटिआर, जिटिआर, के अरे यहाँ आदिवासी गोर्खा प्रदेश भन्ने के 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 अब त्यो आइरहेको देखेको कुरा हुन्थ्यो, देखेको कुरा, तर कुनै पनि भएन नि। अघि पिपिएस भन्यो होइन, अब पर्मानेन्ट पोलिटिकल सल्युसनै भन्यो, त यस्तो त अब उहाँहरूले भन्दै गर्छन् नि हगि। तर त्यो चाहिँ अब चुनावको ठिकै अगाडि मात्रै चाहिँ भएन, त्यसमा निरन्तर उहाँहरू पनि लाग्नु पर्यो हगि। अनि हामी सत्ताको लोभी पनि छैनौँ, सत्तामा बसिरहने। म स्पेसली म भन्छु, मलाई कुनै पार्टी गर्नु छैन। म अघि म बेग्लै काम गर्ने मान्छे, बेग्लै अघि रूपमा हो। म त साहित्य लेख्ने मान्छे, साहित्यतिरको मान्छे हो नि त, सामाजिक सेवा गर्ने मान्छे हो। मलाई त्यही मनपर्छ, अहिले पनि त्यही मनपर्छ। म साथीहरूलाई पनि भन्छु कि मलाई यो कहाँ उठाइरहेको हो यो, होइन, यो नेतागिरी गर्नु छैन मलाई है, कसैलाई केही भन्नु पनि छैन, मेरो त त्यो हो। तर जबसम्म अब ढाँट्छ हामीलाई, गोर्खाहरूलाई, यहाँको जनतालाई जबसम्म ढाँट्छ त त्यसको प्रतिरोध गर्न चाहिँ म छु पार्टीमा, त्यो उभिएको छु, सँगै उभिएको छु। र यदि समाधान भोलि नै आउँछ भने किन म सबभन्दा पहिला अलग हुने, यो पार्टीबाट अलग भएर एकदम स्वतन्त्र, आफूलाई इच्छा लागेको, आफूलाई मन परेको काममा फर्किने मान्छे त मै हुन्छु नि सबभन्दा पहिला। या हामीले गर्न सक्ने एउटा चाहिँ के छ भने वेस्ट बेङ्गालमा नै सबैभन्दा ठुलो एउटा यो बिजनबारी जुन ब्लक छ, यो वेस्ट बेङ्गालमै सबैभन्दा ठुलो ब्लक यति साह्रो फिजिएको छ हगि, त्यसलाई कमसेकम बाइफर्केट गरेर हगि दुईवटा या तिनवटा कति हुन्छ त्यसलाई एउटा बनाउनुपर्छ, त्यो जनताको सुविधाको निम्ति, या त्यसलाई सब डिभिजनै बनाउनुपर्छ भन्ने पनि हाम्रो एउटा माग छ। सरकारसँग कुरा गरिरहेकै छौँ। अनि त्यो एउटा मुद्दा हो, एउटा कुरा चाहिँ। त्यहाँदेखि अर्को जस्तो हामीले यहाँनिर ट्राफिकको समस्या देखिरहेछौँ नि हगि। अब मधेसमा जुन प्रकारले बाटो बढाउन सक्छ, यहाँ अरू प्रकारले काम गर्नु सक्छ, त्यस्तो अवस्था यहाँ छैन। तर त्यसको अल्टरनेटिभ के के हुनसक्छ, हामीले कसरी यो समाधान गर्न सक्छौँ, त्यो बारेमा पनि कुरा गरिरहेछौँ। जबकि हुन चाहिँ यो जुन अब नेसनल हाइवे भनिन्छ, अब हाम्रोमा पर्दैन होइन। हामीले के अरे नेसनल हाइवेसित हामीले सोझै हगि अब यसो गर त्यसो गर भन्न सक्ने हाम्रो त अब त्यो पुग्दैन होला, त्यो माने केन्द्रीय सरकारमा पर्छ होला, केन्द्र सरकारमा। तरै पनि त्यो एउटा समस्यालाई कसरी समाधान गर्ने हगि, त्यो विषयमा हाम्रो सधैँ नै चर्चा पनि हुन्छ हगि। जस्तो जोरबङ्गला प्रायः त्यो सबै जग्गाको एउटा गाँसिएको हो कि, अनि त्यो एउटा अवस्थाहरू छ। यहाँ बजारकै पनि भयो, यो धेरै समस्या छ। अनि यहाँको अब शिक्षा व्यवस्था भनौँ सबभन्दा मूल कुरा कि त्यो शिक्षा व्यवस्थालाई ठिक गरेर लानुपर्ने छ एउटा। यहाँ कैयौँ विभागहरू छ जहाँनिर नोकरी हो कि नोकरीहरू छ, त्यसलाई खोलाउनु पऱ्यो नि त हगि। धेरै वर्षसम्म त्यसरी अब त्यो बन्द भएर बसेको अवस्था छ। अब विभिन्न के के कारण छ हगि, त्यो सबै हेरेर खोजेर त्यसलाई सही दिशामा लगेर सरकार समक्ष राख्नुपर्ने छ। त्यो बेकारी समस्या जुन छ त्यसलाई अगाडि लानुपर्ने। र अब जस्तो यहाँ मैले दिएको सहरमा सबैभन्दा ठुलो पानीको समस्या हो। अब मै किनेर खान्छु होइन, महिनामा अब कति अब हजार त मैले पानी किनेर खानु परेको छ। यो होइन कि मैले चाहिँ खानु परेको छैन भने जहाँ धारा छ त्यहाँ उनीहरूले दुःख गरेर खाँदै होला। तर हामी जहाँ सहरभित्र छौँ, सहरभित्रै पर्छ मेरो घर, जहाँनिर धारै छैन त्यहाँ त किनेर खान हामी बाध्य छौँ होइन। पानीको समस्या छ। अनि अब यहाँको जुन अहिलेको वातावरण छ होइन, अब जस्तो हो एउटा लियौँ हामी टुरिज्मलाई देखिरहेछौँ। जुन प्रकारले फस्टाउनु पर्ने अझै कैयौँ कुराहरू छ जसलाई अझै बनाउनु पर्ने छ होइन। अब यहाँको टुरिज्ममाथि धेरै काम गर्नु छ कि यहाँको हजारौँ कुराहरू छ जसलाई हामीले यहाँ अहिलेसम्म सायद अब सानोतिनो इन्डस्ट्रीहरू पनि छैन, त्यो माथि पनि हामी सोच्छौँ, बात मारिरहेका छौँ, कुरा गरिरहेका छौँ, हामीले के चाहिँ गर्नु सक्छौँ। जस्तो अब हामी देख्छौँ कालिम्पोङ त प्रायः बस्ती एरिया भएकोले त्यहाँ प्रशस्त जमिन छ होइन, त्यहाँ धेरै सम्भावना छ। तर अब हाम्रो दार्जिलिङको वरिपरि चियाबारी मात्रै छ। त यो टाउनलाई पनि हो कि बढाएर लाने हाम्रोमा अवस्था छैन।
है, मधेसमा होला तर यहाँनिर छैन। त्यो यतिभित्र नै हामीले सबै काम गर्नुपर्ने छ। जस्तो सेटेलाइट टाउनको कुराहरू छ होइन, त्यो माथि पनि हामीले कुरा गरिरहेछौँ कि यसलाई कता सार्नु सक्ने। अब जस्तो यहाँको मूल मूल अफिसहरू कतिवटा चिजहरू हामीले अलिकति बाहिर लानु सक्यौँ भने सायद यहाँ क्राउड बढ्ने थिएन कि, है यो कुराहरूमा पनि छ। यस्ता धेरै कुराहरू छ जसमा हामीले काम गरिरहेछौँ र जसलाई अब हामीले सरकार समक्ष हाम्रो समस्याहरू बताएर सायद त्यो कुराहरूमाथि पनि हामी काम गर्छौँ। यो एउटा सानो व्यवस्था हो। यसको इयरली तपाईँहरूले अब बजेटहरू हेर्नुभयो भने, खोज्नुभयो भने सायदै अघि यति थोरै छ कि त्यसले हामीले यहाँको जुन समस्या छ त्यो समस्या समाधान गर्नु सक्ने त्यस्तो त्यो बजेटहरू त्यहाँ आउँदैन। सानोतिनो कामहरू गर्न मिल्ला तर त्यस्तो ठुलो केही प्रावधान भयो जस्तो मलाई लाग्दैन कि। र अब जिटिएले के गर्नु सक्छ भन्दाखेरि जिटिएले सरकारलाई सहायता मागेर चाहिँ त्यो समस्याहरू चाहिँ सुल्झाउन सक्छ, आफैमा सक्षम छैन नि होइन। जिटिएको अब सम्झौँ जति एनुअल बजेटहरू छ या सरकारले जो दिँदैछ त्यो पर्याप्त छैन, कम्ती छ अघि। र सायद अब राज्य सरकारको पनि होइन, अब उहाँहरूले हामीले जो दिइरहेछ सायद त्यति मात्रै दिनु सक्ने उहाँहरूको पनि छ होला। किन यो पहाडी भेगमा जुन समस्या छ त्यो तल प्लेनसँग मिल्दैन नि त हो कि। अब यहाँ अब एउटा घर बनाउनुको लागि, एउटा बिल्डिङ बनाउनुको निम्ति हामीलाई जति खर्च लाग्छ सायद मधेसमा त यहाँ हामीले दुई तला बनाउँदा तल त चार तला बनिन्छ होइन। हरेक कुरामा जस्तो यहाँ कुनै एउटा कन्स्ट्रक्सनको काम गर्नु पर्यो, बाटो बनाउनु पर्यो या पुल बनाउनु पर्यो या केही बनाउनु पर्यो भने त तलबाटै सबै मेटेरियल्स आउँछ नि त, तल सस्तोमा बनिन्छ नि त। अब सम्झिनुहोस् तल 4 किलोमिटर बाटो बनाउने खर्चले सायद यहाँ 4 किलोमिटर नहोला पनि कि होइन। त्यस्तो त्यस्तो अवस्थाहरू अब विभिन्न प्रकार टेक्निकल कुराहरू होला। अब यो सबै कुरा छ र सरकारसँगै मिलेर उहाँहरूको सहायता मागेर नै हामीले गर्नु सक्ने कुराहरू हो। र हामी चाहन्छौँ कि आउँदो दिनमा यदि हामीले सबै कुरा सही भयो, ठिक भएर गयो भने सरकारलाई हामीले अब यस्तो नि, जस्तो सम्झिनुहोस् अब एमएलए भोट या एमपी भोट हो कि अब अन्य दलले जितिरहेको छ अहिलेसम्म, अनि हाम्रो यहाँ जुन समस्या छ त्यो समस्याको लागि माग्ने ठाउँ चाहिँ हाम्रो निम्ति चाहिँ हो बङ्गाल सरकार। अब भोट चाहिँ लाँदैछ केन्द्र सरकारले, अनि हामीले माग्दैछौँ राज्य सरकारलाई। राज्य सरकारलाई पनि त लाग्छ नि कहीँ। अब यो उहाँहरूको समस्या गरिदिनु पर्ने चाहिँ हामीले, भोट चाहिँ दिने केन्द्र सरकारलाई भन्ने पनि त लाग्दो हो। त यो प्रकारको स्थितिबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ र राज्य सरकारसितै मिलेर र यहाँको जनताले सही रूपमा बुझेर मतदान गरेर हामीलाई रिप्रेजेन्ट गर्न दियो भने, प्रतिनिधित्व गर्न दियो भने सायद हामी धेरैभन्दा धेरै काम गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो आत्मविश्वास। हामी त्यो जग्गा चिन्हित गर्दैछौँ नि, कि अब कहाँ कहाँ हुनसक्छ, कि कहाँ कहाँ दिनु सक्छ। अब खुल्ला जग्गा हुनु पऱ्यो नि त, कसैको घर के तोडेर त बनाउने प्रश्न आएन हामीले। अनि त्यो बजारको छेउमै हुनु पऱ्यो नि त होइन, बजारको छेउभित्रै हुनु पऱ्यो, त्यस्तो जग्गाहरू हेर्छौँ नि। अनि अब यहाँ बजारमा सानोभन्दा सानो जग्गाको कत्रो मूल्य छ होइन, त्यसको अब दाम छ, तर एउटा पार्किङ बनाउनु लागि त ठुलो स्पेस चाहियो नि त। त यो सबै कुरामा हामीले काम गरि नै रहेको छौँ। यहाँको पार्किङको समस्या छ कि कसरी गर्ने भन्ने त्योमाथि काम गरिरहेछौँ। सायद सरकारले हामीले प्रस्ताव दिएको खण्डमा सायद सरकारले पैसा पनि दिन्छ होला, कहीँ व्यवस्था हुन्छ होला, तर हामीले त्यो जग्गा पाइरहेको छैनौँ कि। जस्तो अब यो बाटो जुन सानो छ है, आजभन्दा अब 1910तिर 11तिर अब यो म्युनिसिपालिटीको जुन चाहिँ रिजर्भ छ है, त्यहाँबाट पानी दिन्थ्यो, 10,000 पपुलेसनको लागि हो नि त बनिएको, 10,000 मान्छे थिएन तरै पनि 10,000को लागि भनेर बनाइएको हो नि त त्यो। त आज आएर यो दार्जिलिङ पहाडको यो ठाउँको पपुलेसन हेर्नुहोस् त, वर्षमा 7-8 लाखभन्दा बेसी त टुरिस्ट आउँछ। यहीँकै पनि पपुलेसन अब लाख 1.5 लाखभन्दा बेसी छ कि। अनि त्यो स्थितिमा अब रिजर्भरै बनाउनु पर्यो या कुनै के नै बनाउनु पर्यो, अब त्यसको निम्ति हामीलाई जग्गा चाहियो। जस्तो अब अहिले जुन बाटो छ यो त उहिले सानो गाडी कुद्ने, कहिले कहिले कुद्ने या अब त्यस्तो बाटोहरू हो नि त। अब अहिले जुन प्रकारको गाडी बनिएर आउँदैछ, जुन प्रकारको ठुल्ठुलो गाडीहरू आउँछ र यहाँको जुन टुरिज्मले गर्दाखेरि यहाँ शान्ति भएकोले गर्दा, पहिला कुरा शान्ति भएकोले गर्दा दार्जिलिङको गाडी बाइक अब बिहारबाट प्रशस्त आउँछ, आसामबाट आउँछ, झारखण्डबाट आउँछ, युपीबाट आउँछ है। अब हाम्रो पश्चिम बङ्गालकै नि विभिन्न जिल्लाबाट पनि गाडी यति धेरै आउँछ है। तर अब त्यो सबै देख्दाखेरि यहाँको ट्राफिक जुन छ, ट्राफिक कन्जेसन, अब त्यसलाई सही गर्नुपर्ने हो भन्ने चाहिँ लाग्छ। तर अब मधेसमा हो भने त त्यो घर तोडताड पारेर अलिक पर सारेर होइन, उनीहरूलाई कम्पेन्सेसन दिएर अब अरू प्रकारले त्यो बाटो त ठुलो हुन्छ नि त मधेसमा। अब यहाँ त अब त्यही बाटो छ, त्यो अब घरको मान्छेलाई होइन तोडताड गर्नु मिलेन होइन, कम्पेन्सेसन दिन्छु पर जाऊ भन्यो भने अब पर कहाँ जाने होइन, तल त अब भिर पाखाहरू छ। त यसलाई कसरी गर्ने भन्नेमा एउटा मूल कुरा चाहिँ हाम्रो हो, हामी अल्टरनेटिभ रुटहरू धेरैभन्दा धेरै, अब सायद यो तपाईँहरूले अलिक पछाडि देख्नुहुन्छ धेरैवटा कि धेरै ठाउँ खुलिँदैछ। जस्तो सम्झिनुहोस्, जोरबङ्गलोदेखि उता, घुमदेखि उता जुन जुन गाउँ बस्ती कमानहरू पर्छ त्यो गाडीहरू उता उतै सिलगढी जाने, उता उतै कालिम्पोङ जाने है। बजार यता हामी सिंहबारीदेखि उताको गाडीहरू उता उतै सिलगढी जाने, उता उतै अरू ठाउँ जाने। अनि यो बजारमा चाहिँ त्यो गाडीको कन्जेसन कम्ती गराउने त्यो माथि काम भइरहेको छ, बाटोहरू बनिँदैछ, खनिँदैछ र यसलाई कसरी गर्ने भन्ने कुरामा त हामी निरन्तर लागेकै छौँ होइन। यहाँको अब सांसद भएर यहाँको जनताले उहाँहरूलाई भोट दिएर जिताएपछि त्यसको एउटा रिजल्ट उहाँले दिनु पर्यो नि, राम्रो हो। म उहाँहरूलाई एकदम स्वागत गर्छु। उहाँले जुन विकल्प बाटो यो भन्नुभएको छ ठिकै हो नि। सिलगढीमा अब जुन प्रकारले सिलगढीमा मेरो पनि घर छ त्यहाँनिर अघि, अनि अब त्यहाँ देख्छु सब्जी किन्ने निस्किँदा अब यस्तो प्रकारले त्यहाँको जुन विकास भइरहेको छ, अब यहाँ चाहिँ प्रस्ताव मात्रै हुँदैछ र उहाँहरूले होइन प्रस्ताव मात्रै नगरेर साँच्चीकै त्यस्तो एउटा केही विकल्प मार्ग गरिदिनु भयो भने त अब धन्यवाद दिनुपर्छ नि, राम्रो हो त्यो।